मञ्चको अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब केही समयमै हाम्रो दौड प्रारम्भ हुने कुरामा जानकारी गराउन चाहन्छु। सबै धावक साथीहरू, सेकेन्ड कल भइसकेको छ, अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र अब हामी वार्मअप पनि सुरु गर्नेछौँ। मञ्च अगाडि आइदिनु होला। यत्रतत्र छरिएर रहनुभएका हाम्रा पुरुष तथा महिला धावक साथीहरूलाई यो वार्मअपमा जोइन भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शङ्कर शाह, हाम्रो स्वयंसेवक साथी शङ्कर शाह, यो माइक्रोफोन भएको ठाउँमा सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
सबै खेलाडी साथीहरू पनि जोइन भइदिनु यसमा।
Hard enough, but we could work this like a 9 to 5. Mama told me stop play, play all the games. Steady throwing dollars, expect to change. But every war ends the same. Can we just make love, not war? Oh, can we just make love, not war? Oh, I solved my problems with a check. Now I'm paying for it. You wanted nothing, nothing but love. I can't lie, I'm a mess. I'm too jealous, yes. It's so hard to trust you when I don't trust myself. I know money can't buy, buy, buy. Can we just make love, not war? Oh, can we just make love, not war? And my people say, let's not trust in nothing, babe. 'Cause shawty, I know money can't buy, buy, buy your love. I guess I didn't try, try hard enough. Now we can work it like a 9 to 5, 5, 5.
Keshav पाठकजी microphone भएको ठाउँमा आइदिनु होला।
Oh,
केशव पाठक कहाँ हुनुहुन्छ? यो माइक्रोफोन भएको ठाउँमा आइदिनु होला। केशव पाठकजी कहाँ हुनुहुन्छ? यो माइक्रोफोन भएको ठाउँमा आइदिनु होला। र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्च नेपालका आदरणीय अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका मेयर श्रीमान मानबहादुर जीसीज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र पुष्पगुच्छाले स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय पार्टनर पोखरेली मञ्च युकेका उपाध्यक्ष करम गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको धर्मपत्नी समाजसेवी हरिमाया गुरुङज्यूलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
र हामीसँग धेरै सेलिब्रेटीहरू पनि हुनुहुन्छ। हाम्रो डिएसपी सुभाष हमालज्यूलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ चाहिँ दौडमा पनि सहभागी हुँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो नेपाल टुरिज्म बोर्डका निर्देशक हुनुहुन्छ काशीराज भण्डारीज्यू, उहाँ पनि दौडमा सहभागी हुनुहुन्छ। सेलिब्रेटी हुनुहुन्छ, उहाँहरू पनि दौडिरहनु भएको छ।
Multi talent.
Baidam वडा प्रहरी कार्यालयको डिएसपी चिन्नुमाया तामाङज्यूलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सुरक्षा निकायको वडा प्रहरी कार्यालयको इन्सपेक्टरज्यू हुनुहुन्छ रामबजारको। त्यसै गरी सम्पूर्ण धेरै सुरक्षा निकायको हामीलाई सहयोग प्राप्त छ।
खेलाडी भाइ बहिनीहरू स्टार्टिङ लाइनतिर गइदिनुहोस्। अब त्यहाँ हाम्रो नेसनल एन्थम हुन्छ, त्यो पछि तपाईँहरू यहाँबाट दौड सुरु गरेपछि पृथ्वी चोक, पृथ्वी चोकबाट मुस्ताङ चोक, राष्ट्र ब्याङ्क हुँदै लेक साइड हुँदै हलन चोक, हलन चोकबाट तपाईँहरू बजारतिर आउनुहुन्छ 0 किलोमिटर। त्योपछि सिर्जना चोक, सभागृह चोकबाट तपाईँहरू उत्तरतिर जानुहुन्छ, न्यु रोड हुँदै बीपी चोक र मानव अधिकार चोकमा तपाईँहरूको दौड समाप्त हुन्छ। तपाईँहरूको झोला यहाँ कसैको छ भनेदेखि हामी कहाँ ल्याइदिनुहोस् र खेलाडीहरू सबै भाइ बहिनीहरू सबै।
हाम्रो टेक्निकल डाइरेक्टर खड्गबहादुर राणावाटज्यूलाई अब हामीले कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। र सम्पूर्ण ज्यूले यो कार्यक्रमलाई शब्दद्वारा उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद सञ्चालकज्यू, सभापति महोदय, मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, यस कार्यक्रममा भाग लिन आउनुभएका सम्पूर्ण दौड प्रेमी मित्रहरू र विशेष गरेर 75 वर्ष ज्येष्ठ नागरिक 75 वर्षसम्मको त्यहाँ सहभागी हुँदाखेरि उहाँको उत्साह, उहाँको जाँगर देख्दाखेरि हामी युवाहरूले अथवा खेलाडीहरूले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण काम हो भन्ने लाग्छ। सम्पूर्णमा पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत नमस्कार व्यक्त गर्न चाहेँ र म यो कार्यक्रम 15औँ पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत 10 किलोमिटर महिला र पुरुष दौड प्रतियोगिताको उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। र साथै हाम्रो यो ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप पोखरा महानगरपालिकाले सम्मान स्वरूप केही गर्नेछ भन्ने कुरा पनि म घोषणा गर्दछु। धन्यवाद।
हुन्छ हाम्रो संस्थापक अध्यक्ष खड्गबहादुर राणाभाटज्यूलाई प्राविधिक डाइरेक्टर हुनुहुन्छ, उहाँलाई झन्डा ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र झन्डा हस्तान्तरण गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका आदरणीय मेयर मानबहादुर जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो ग्राउन्डभित्र कोही पनि नबस्नुहोस्।
मुस्ताङ चोक,
भाइहरू कृपया त्यहाँ ग्राउन्डको
हल्लाङ चोक, हल्लाङ चोकबाट अनि मानवाधिकार चोक गएर हाम्रो सिद्धिन्छ। है।
ढुङ्गामा गएर हिँड्ने।
ऊ यो गाडी छ।
ऊ यो गाडी।
त्यसै गरेर त्यहाँ सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। ट्रेड मलको भित्र धावकहरू आउने क्रम जारी छ। र हाम्रो उत्तर खेलाडी मञ्च नेपालको अन्तर्राष्ट्रिय पार्टनर पोखरेली मञ्च युकेका उपाध्यक्ष करम गुरुङज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी हरिमाया गुरुङज्यूलाई पनि मञ्चमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सुरक्षित राखिदिनु होला। धावकहरूले आफूले प्राप्त गर्नुभएको टोकन नम्बर आफूसँगै सुरक्षित राखिदिनु होला। धावकहरू आउने क्रम बढिरहेको छ। धावकहरूलाई ताली बजाएर हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। 10 किलोमिटर दौड पुरा गरेर उहाँहरूले समापन गर्दै हुनुहुन्छ। हामीले 200 जना पुरुषतर्फका धावकहरूलाई मेडल र प्रमाणपत्रद्वारा धावकहरू आउने क्रम जारी छ र यो टोकन नम्बर जुन पाउनुभएको छ त्यो नम्बर सुरक्षित राखिदिनु होला। नयाँ मास्क प्रयोग गरिदिनु होला। निःशुल्क उपलब्ध गराइएको छ र सेनिटाइजर पनि प्रयोग गर्नको लागि हामी हार्दिक अनुरोध गर्छौँ। हामीलाई लामो समयदेखि नेलमो नेपालले यो तेस्रो सिरिजसम्म हामीलाई सहयोग प्रदान गर्दै आइरहनु भएको छ। धावकहरू जोडतोडले आफ्नो रेस पुरा गर्ने सन्दर्भमा हुनुहुन्छ। उहाँलाई ताली बजाएर हामी हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध। धावक साथीहरूले टोकन नम्बर जुन पाउनुभएको छ त्यसलाई सुरक्षित राख्नुहोला। त्यो तपाईँको पोजिसनको ग्रेडिङ हो। त्यसै आधारमा हामीले तपाईँलाई मेडल धावकहरूले दौड पुरा गर्ने धावकहरूले मेडलको व्यवस्था गरिएको छ। त्यसै गरी महिलातर्फ दौड पुरा गर्ने धावकहरूलाई पनि हामीले मेडलको व्यवस्था गरेका छौँ। हामीलाई प्रतिमाकाज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूको सहयोगको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र महिलातर्फका धावकहरूलाई हामी मेडलको व्यवस्था गरेका छौँ। सबैले आफ्नो टोकन नम्बर सुरक्षित राख्नुहोला। त्यही आधारमा यहाँहरूलाई हामीले मेडलको व्यवस्था गर्दैछौँ। साथी कहाँ हुनुहुन्छ त्यो गाडीमा गइदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। यहाँ हाम्रो खड्गबहादुर राणावाट दाइले धावकहरूले आफ्नो टोकन नम्बर सुरक्षित राख्नुहोला। महिलातर्फका 100 जना धावकहरूलाई हामी दौड पुरा गर्ने धावकहरूलाई मेडलको व्यवस्था गरेका छौँ र महिलातर्फको प्रथम धावक प्रथम स्थानमा आइपुग्नु भएको छ भने दोस्रो स्थानमा हुनुहुन्छ 062, 062को धावक हुनुहुन्छ। आउने क्रम जारी छ, धावकहरूको आउने क्रम जारी छ। त्यो भएर फिनिसिङ लाइनमा साथीहरू अलिक टाढा टाढा रहिदिनु होला। त्यहाँ यो फिनिसिङ लाइनमा साथीहरूले अलिकति धेरै भिडभाड देखिएको छ। अब बाक्लै रूपमा हाम्रो धावकहरू आउने भएको हुनाले थोरै अलिकति त्यसलाई खुकुलो बनाइदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। र खेलाडी साथीहरूलाई केही प्राथमिक उपचार सेवा दिनुपर्ने छ भने हाम्रो रहेको ट्रेन मलको भित्रपट्टि प्राथमिक उपचारको सेवा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँभित्र सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो प्राथमिक उपचारको टिम त्यहाँ धावकहरूले आफ्नो टोकन नम्बर लिन नबिर्सनु होला, किनभने हामीले मेडलको व्यवस्था गरेका छौँ र तपाईँहरूको टोकन नम्बरको आधारमा तपाईँले मेडल प्राप्त गर्नुहुनेछ। त्यो टोकन नम्बर हराउनु भयो भने समस्या हुनसक्छ। महिला धावक फेरि आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। चेस्ट नम्बर हुनुहुन्छ 077। धावकहरू आउने क्रम जारी छ। धावकहरूलाई कुनै पनि समस्या छ भने ट्रेन मलभित्र प्राथमिक उपचारको सेवा रहेको जानकारी गराउन चाहन्छौँ। र खेलाडी गरेका छौँ। र स्वास्थ्य मापदण्डलाई पनि हामीले ख्याल गरौँ र हाम्रो नेलम्बो नेपालले हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ। त्यहाँ निःशुल्क रूपमा तपाईँले पुरानो मास्कलाई डिसमेन्टल गरेर नयाँ मास्क लिएर जानुहोला। निःशुल्क रूपमा त्यहाँ उपलब्ध छ र सेनिटाइजरको पनि प्रयोग गर्नुहोला। धावक साथीहरूले आफ्नो टोकन नम्बर नहराउनु, यदि टोकन हराउनु भयो भने आउने अवस्था रहन सक्छ। धावकहरू आउने क्रम जारी छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। दौडौँ, स्वस्थ रहौँ र दीर्घजीवी रहौँ भन्ने सन्देशसहित भूतपूर्व खेलाडी मञ्च नेपालले 15औं सिरिजमा र तेस्रो चरणको यो दौड हामी सञ्चालन गरिरहेका छौँ। दौड पुरा गर्ने सम्पूर्ण हाम्रा धावकहरूलाई हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण सहभागीहरूले मास्क निःशुल्क रूपमा नेलम्बो नेपालले सहयोगमा प्रदान गरिएको छ। सबैले मास्कको प्रयोग गरौँ। मास्कलाई सबैले लिइदिनु होला, मास्कको प्रयोग गरौँ र सुरक्षा मापदण्डलाई पनि ख्याल गरौँ। र संस्थागत रूपमा Mount Annapurna Secondary School Association, New Galaxy School, Tribhuvan विद्यालयका सम्पूर्ण धेरै संस्थाहरूबाट हामीलाई खेलाडीहरू सहभागी भइरहनु भएको छ। यो फिनिसिङ लाइनमा अलिकति क्राउड बढिरहेको छ, थोरै अलिकति खुकुलो भइदिनको लागि हार्दिक अनुरोध गर्छौँ। थोरै हाम्रो धावकहरू र सहभागी साथीहरू र धेरै धावकहरू यहाँ स्पिडमा आफ्नो प्रदर्शन गरिरहनु भएको छ। दौडलाई समापन गर्ने क्रममा हुनुहुन्छ र धावक दौड पुरा गर्ने धावकहरूले दौड पुरा गर्ने मेरा 100जना धावकहरूलाई पहिलातर्फको धावकहरूलाई हामी मेडल प्रदान गर्नेछौँ। धावकहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या भएमा यो मञ्चको दायाँपट्टि रहेको ट्रेन महलको भित्रपट्टि हाम्रो स्वास्थ्य विभागका साथीहरू बसिरहनु भएको छ। यहाँलाई केही समस्या भए त्यहाँ सञ्चालन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। र त्यसपछि हाम्रो हिमाली सांस्कृतिक परिवारका कलाकार साथीहरूले आफ्नो प्रदर्शन अगाडि बढाउन लागिरहनु भएको छ। खेलाडीहरू हुनुहुन्छ, खेलाडीहरूलाई थोरै यो मञ्चभन्दा अलिक पछाडि गइदिनको लागि हार्दिक अनुरोध गर्छौँ र धावकहरू आउने क्रम पनि जारी छ। टोकन नम्बर लिन पनि नबिर्सनु होला। र हाम्रो हिमाली सांस्कृतिक परिवारका कलाकारहरू हुनुहुन्छ कोमल तामाङ, रन्जु धर्कोटी, कविता गुरुङ, सनिता खाती हुनुहुन्छ। उहाँहरूले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्छौँ। र फिनिसिङ लाइनमा अलिकति खुकुलो गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ, किनभने धावकहरू आउने क्रम बढिरहेको छ। नेलम्बो नेपालको स्टल रहेको छ, त्यहाँ आएर एउटा मास्क सबैले लिइदिनु होला र मास्कको प्रयोग गरौँ।
र सुरक्षा मापदण्डलाई पनि ख्याल गरौँ। महिला धावकहरू पनि आउने क्रम जारी छ। जिल्लाबाट सहभागीहरू भइरहनु भएको छ र संस्थागत रूपमा Mount Annapurna Secondary School, Physical Training Association, New Galaxy School, Tribhuvan विश्वविद्यालय लगायतका सम्पूर्ण धेरै संस्थाहरूबाट हामीलाई खेलाडीहरू सहभागी भइरहनु भएको छ। धावकहरू आउने क्रम जारी छ र धेरै धावकहरू यहाँ स्पिडमा आफ्नो प्रदर्शन गरिरहनु भएको छ। दौडलाई समापन गर्ने क्रममा हुनुहुन्छ र दौड पुरा गर्ने धावकहरूले टोकन नम्बर लिन नभुल्नुहोला। टोकन नम्बरकै आधारमा तपाईँहरूलाई मेडल प्रदान गरिनेछ। दौड पुरा गर्ने 200 जना पुरुषतर्फका धावकहरूलाई हामी मेडल प्रदान गर्नेछौँ भने दौड पुरा गर्ने महिला 100 जना धावकहरूलाई, महिलातर्फको धावकहरूलाई हामी मेडल प्रदान गर्नेछौँ। पट्टि हाम्रो प्राथमिक उपचारको साथीहरू बसिरहनु भएको छ। यहाँहरूलाई केही समस्या भए त्यहाँ सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी भूतपूर्व खेलाडी मञ्च नेपालका सल्लाहकार शम्भु कार्कीज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। अगाडि बढाउन लागिरहनु भएको छ। खेलाडीहरू हुनुहुन्छ, खेलाडीहरूलाई थोरै यो मञ्चभन्दा अलिक पछाडि गइदिनको लागि हार्दिक अनुरोध गर्छौँ र धावकहरू आउने क्रम पनि जारी छ। टोकन नम्बर लिन पनि नबिर्सनुहोला। र हाम्रो हिमाली सांस्कृतिक परिवारका कलाकारहरू हुनुहुन्छ कोमल तामाङ, रन्जु बालकोटी, कविता गुरुङ, सङ्गीता खाती हुनुहुन्छ। उहाँहरूले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। आउने क्रम जारी छ। हाम्रो धावकहरू आउँदै हुनुहुन्छ। थोरै ठाउँ पनि स्पेस पनि खुकुलो गराउँ, रमाउँ, नाचौँ, तर थोरै अलिकति ठाउँ पनि छोडेर नाचौँ। धावकहरू आउने क्रम जारी छ। बाक्लै रूपमा धावकहरू साथीहरूलाई, धावक साथीहरूलाई कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्या भयो भने हाम्रो मञ्चको दायाँपट्टि ट्रेड महलको भित्रपट्टि सम्पर्क गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। त्यहाँ प्राथमिक उपचार सम्बन्धी सहयोग गर्ने साथीहरू हुनुहुन्छ, रेडक्रसको साथीहरू हुनुहुन्छ, फिजियोथेरापीको साथीहरू हुनुहुन्छ, उहाँले सहयोगको लागि तयारी अवस्थामा रहनुभएको छ, सम्पर्क गरिदिनु होला। र स्वास्थ्य मापदण्डलाई पनि ख्याल गर्नुहोला। र हाम्रो नेलम्बो नेपाल मञ्चको दायाँपट्टि हुनुहुन्छ, सबैले उहाँहरूले निःशुल्क रूपमा मास्क बाँडिरहनु भएको छ, त्यहाँ सम्पर्क गरेर निःशुल्क रूपमा मास्क पनि लिइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीलाई सहयोग गर्ने धेरै संस्थाहरूले सहयोग गरेर आज हामी यो ठाउँमा आइपुगेका छौँ। 15औँ सिरिजसम्म भूतपूर्व खेलाडी मञ्च नेपालले आफ्नो गतिविधिहरूलाई अगाडि बढाउन सफल रहेको छ र धेरै संस्थाहरूको सहयोग, सद्भाव, सरकारी गैर सरकारी संस्था लगायतको सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रा सहयोगी संस्थाहरू हुनुहुन्छ, सबैले हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ र हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हिमाली सांस्कृतिक परिवारका अध्यक्ष मेनकाजी गुरुङ लगायतको सम्पूर्ण टिमलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो साइकल सिटीका अध्यक्ष, साइकल सिटी पोखराका अध्यक्षज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ प्रकाश बज्राचार्यज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सामुदायिक विकास समितिले पनि हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ, उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अध्यक्षज्यूलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यति मात्रै नभएर हामीलाई बाटोमा बसेर विभिन्न संस्थाका व्यक्तिहरूले, पदाधिकारीज्यूहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। रामकृष्ण टोल मिसापुचको अध्यक्षज्यूलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले पनि हामीलाई सहयोग प्रदान गर्दै आइरहनु भएको छ। आफ्नो ठाउँमा बसेर ताली बजाएर, नाचगान गरेर, रमाइलो गरेर, ब्यानर लिएर आफ्नो संस्थाको परिचयसहित उपस्थित हुनुभएको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको नाम यहाँ आउने क्रममा छ र अब यसपछि हामी हिमाली सांस्कृतिक परिवारको एउटा प्रस्तुतिलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। एउटा रमाइलो गीत प्रस्तुत गरिदिन हुनको लागि हाम्रो कलाकार साथीलाई म अगाडि निम्त्याउँछु।
नेपाली वीर गोर्खाली।
चम्किलो सफा छ छाती आकाश झैँ फिजिएको विचार छ विशाल यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै थियो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you. हामी सबै नेपाली एकचोटि जोरदार ताली। Okay, thank you. फेरि पनि पछि।
आदरणीय सल्लाहकार दिलबहादुर गुरुङज्यूलाई, जुन सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ, दिलबहादुर गुरुङज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष र हाम्रो भूतपूर्व खेलाडी मञ्च नेपालका सदस्य पनि हुनुहुन्छ गोकर्ण कार्कीज्यूलाई पनि मञ्चमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन गर्नु। त्यसै गरी साइकल सिटी पोखराका आदरणीय अध्यक्ष ज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। प्रकाश पूर्व अध्यक्ष हाम्रो प्रकाश बज्राचार्यज्यूले वहीँबाट हात उठाएर हामी आसन ग्रहण गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। हार्दिक धन्यवाद छ ज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्दछु। साइकल सिटीले हामीलाई लामो समयदेखि धेरै ठुलो सहयोग प्रदान गर्दै आइरहनु भएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो रुटमा रहेको विभिन्न ठाउँमा हामीलाई जानकारी प्राप्त भएको छ। आमा समूहहरू, टोल विकास संस्थाहरू र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले हाम्रा खेलाडी धावकहरूलाई ताली बजाएर, ब्यानरहरू राखेर, नाचगान गरेर स्वागत गरिरहनु भएको छ। पानी राखेर सबै हिसाबले हामीलाई सहयोग प्रदान गर्दै आइरहनु भएको छ। धावकहरूलाई दौडमा सहयोग गर्दै आइरहनु भएको छ। सजिलो बनाउनको लागि उहाँहरू चाहिँ जुटिरहनु भएको छ। उहाँहरूलाई यही तर्फबाट म हार्दिक हाम्रो संस्थाको तर्फबाट, भूतपूर्व खेलाडी मञ्च नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यहाँहरूको सहयोग सद्भावले अझ हामी धेरै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ र दौडौँ, स्वस्थ रहौँ, निरोगी रहौँ र दीर्घजीवी रहौँ भन्ने सन्देश भूतपूर्व खेलाडी मञ्च नेपालले अगाडि बढाइरहेको छ। नेपालका प्रथम उपाध्यक्ष हरिप्रसाद पराजुलीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष दिलबहादुर गुरुङज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। र पोखरेली मञ्च युकेका उपाध्यक्ष करण गुरुङज्यूलाई पनि मञ्चमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। हरिमाया गुरुङज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार हुनुहुन्छ, हाम्रो अन्तर्राष्ट्रिय पार्टनर हुनुहुन्छ पोखरेली मञ्च युकेले हामीलाई लामो समयदेखि सहयोग प्रदान गर्नुभएको छ र युके पोखरेली मञ्च युकेको उपाध्यक्ष हुनुहुन्छ र युकेदेखि यही कार्यक्रमलाई महत्त्व दिएर उहाँ यहाँ पोखरा आइरहनु भएको छ र उहाँलाई पुष्पगुच्छद्वारा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। करण गुरुङज्यूलाई आसन ग्रहण पनि गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धावकको रूपमा सहभागी हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका एसपी सुभाष हमालज्यूले पनि दौड पुरा गरेर यहाँ आइपुग्नु भएको छ। मञ्चमा आएर आसन गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी समाजसेवी राजनीतिक कर्मी मिना गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष गोकर्ण कार्कीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले अघि नै मैले नाम वाचन गरिसकेको छु, जो आउनुभएको छ उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसनको लागि फेरि पनि म यसलाई समापन कार्यक्रमलाई मैले अगाडि बढाइरहेको छु। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। डिएसपी हुनुहुन्छ सुभाष हमालज्यूलाई मञ्चमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले दौड 10 किलोमिटर दौड पुरा गरेर आउनुभएको छ, उहाँलाई ताली बजाएर हामी धन्यवाद दियौँ र धेरै धेरै हामी बधाई पनि भन्न चाहन्छौँ। नेपाल प्रहरीले हामीलाई निरन्तर रूपमा हाम्रो यो दौडमा उहाँहरूको चाहिँ ठुलो सुरक्षासँग सम्बन्धित रहेर ठुलो सहयोग हामीलाई प्रदान गरिरहनु भएको छ। सिटीले हाम्रो खेलाडी धावकहरूलाई स्कटिङ गरेर हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ। साइकल सिटी पोखरालाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो दौडको रुटमा रहनुभएका हाम्रा टोल विकास संस्था आमा समूहहरूले हामीलाई आफ्नो ब्यानरहरू राखेर, ताली बजाएर, पानीहरू राखेर विभिन्न रूपमा हाम्रा धावकहरूलाई दौडाउनको लागि बाटोहरू चाहिँ खुल्ला गरिदिएर हाम्रा यातायात व्यवसायीहरू, सवारी चालकहरूले जुन सहयोग प्रदान गर्नुभएको छ, भूतपूर्व खेलाडी मञ्च नेपालको तर्फबाट हामी हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी सबैको सहयोग र सद्भावनाले आज हामी 15औँ श्रृङ्खलासम्म आइपुगेका छौँ र यहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। पुरा गर्ने सन्दर्भमा नेलम्बो नेपालद्वारा हामीलाई निरन्तर रूपमा सहयोग प्रदान भइरहेको छ। नेलम्बो नेपालका सम्पूर्ण हाम्रा साथीहरूलाई पनि म हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कलाकार बहिनीहरू हुनुहुन्छ, उहाँलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
सबभन्दा ज्येष्ठ 74 वर्षीय टङ्कबहादुर श्रेष्ठज्यूले पनि आफ्नो दौड पुरा गरेर आउनुभएको छ। उहाँको हौसलाको लागि सबैले ताली बजाउनको लागि हार्दिक अनुरोध गर्दछु। टङ्कबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गर्न आइदिनु हुनको लागि उहाँको जोस र जाँगरले हामीलाई अझ बढी ऊर्जा प्राप्त भइरहेको छ। र उद्घाटनको सन्दर्भमा पोखरा महानगरपालिकाका मेयर आज कार्यक्रमका प्रमुख अतिथिले रु 10,000बाट उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि उद्घोष गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। उहाँहरू ज्येष्ठ नागरिक 74 वर्षको टङ्कबहादुर श्रेष्ठले 10 किलोमिटर दौड पुरा गरेर आउनुभएको छ र उहाँलाई हार्दिक बधाई, हार्दिक धन्यवाद र दीर्घ जीवनको लागि हामी कामना गर्दछौँ। र अघि मैले भने पोखरा महानगरले रु 10,000द्वारा उहाँलाई सम्मान गर्ने कुरासहित उद्घोष प्राप्त भएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रा सहयोगी संस्थाहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हाम्रो भूतपूर्व खेलाडी मञ्च नेपालका आदरणीय संस्थापक अध्यक्ष खड्गबहादुर राणाभट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि सिद्ध महायोग साधना केन्द्र नारायण थान नदीपुरको अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनको पोखरा 4 प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। दिदीबहिनी समूह पोखरा 9 उहाँले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको छ। प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। बगाले टोल पोखरा 8 उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गर्न आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हौसला बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसपछि नेवा बगाले टोल मिसा पुच बगाले टोल पोखरा 8 को प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र धावक साथीहरूलाई म एउटा सूचना भन्न गइरहेको छु। यहाँहरूले राख्नुभएको झोला हाम्रो गाडीमा छ, त्यो पछाडिको एम्बुलेन्स नजिकै छ। त्यो झोला आफ्नो आफ्नो झोला लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको तल राख्नुभएको झोला त्यो पछाडिको एम्बुलेन्स नजिकै छ, त्यहाँ लिइदिनु होला। सिद्धार्थ टोल विकास संस्था पोखरा 4 रामकृष्ण टोल प्रमाणपत्र ग्रहण गर्न आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि नमुना महिला समूह पोखरा 4 रामकृष्ण टोल प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेवा बगाले टोल यामुकुच पोखरा 8 बगाले टोल प्रमाणपत्र ग्रहण गर्न आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एसोसिएसन टेसा पोखरालाई पनि यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न हाम्रो टोल टोलमा बसेर आफ्नो ब्यानरसहित धावकहरूको हौसला बढाउने काम गर्नुभएको छ। नमुना आमा समूह बैदाम 6 प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बगाले टोल सामुदायिक विकास केन्द्र बगाले टोल पोखरा 8 प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश पोखरालाई पनि प्रमाणपत्रको व्यवस्था गरेको छौँ। प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। एयरपोर्ट आमा समूह एयरपोर्ट पोखरा 8 उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथि राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङज्यूलाई मञ्चमा आसन लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी बगर तमु समाज बगर 1 पोखरालाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विकास समितिका कार्यालय प्रमुख लक्ष्मण योगीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म यहाँ जोड्न चाहन्छु, कृषि विकास ब्याङ्कका वरिष्ठ शाखा प्रमुख हुनुहुन्छ हेमलाल श्रेष्ठज्यू, मञ्चमा आस्नु लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ शाखा प्रमुख हुनुहुन्छ भोला शर्माज्यू, उहाँलाई पनि मञ्चमा आस्नुको लागि हार्दिक अनुरोध गर्दछु। कृषि विकास ब्याङ्कका वरिष्ठ शाखा प्रमुख हेमलाल श्रेष्ठ र भोला शर्माज्यूलाई मञ्चमा आस्नुको लागि हार्दिक अनुरोध गर्दछु। 14। त्यसै गरी महिला विकासका लागि आमा समूह मासबार पोखरा 7 प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भुम्दीकोट समाज पोखरा, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बगर भाइ खलक बगर पोखरा, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक प्रहरी कार्यालय पोखरा कास्की पोखरा, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जिल्ला ठिक कोही हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी रिजनल हस्पिटल पोखरा 5, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। नागबेली टोल पोखरा 8, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। तिब्बतियन शरणार्थी क्याम्प व्यापारिक एसोसिएसन पोखरा 8, धन्यवाद आदरणीय अध्यक्षज्यूलाई। का सल्लाहकार संयोजक दिलबहादुर गुरुङज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि चिप्लेढुङ्गा मिसा पुच चिप्लेढुङ्गाको अध्यक्षता प्रतिनिधिज्यूलाई प्रमाणपत्र वितरणमा प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पवा मिसा पुच ल्यामा पुच पृथ्वी चोक, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। 17लाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सहनशील आमा समूह पोखरा 5 राधाकृष्ण मार्ग, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। समूह पोखरा 5 उपल्लो कुलाको डिल, उहाँलाई पनि यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बाराई आमा समूह पोखरा 5 तल्लो कुलाको डिल, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। बैदाम महिला विकास समाज पोखरा 6, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बसन्त बैठक टोल विकास संस्था पोखरा 6, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी देवीस्थान टोल विकास संस्था पोखरा 6 लेक साइड, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 6 वडा कार्यालयको प्रतिनिधि कोही हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पब्लिक लिमिटेडलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अभियान युवा क्लब पोखरा 5 किलोमिटर, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। वडा प्रहरी कार्यालय बैदाम पोखरा, उहाँलाई प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। वडा प्रहरी कार्यालय बैदामको प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै प्रतिनिधिज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यालय रामबजारको प्रतिनिधिज्यूलाई पनि प्रमाणपत्र ग्रहण गर्न हुन आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। जिल्ला प्रहरी कार्यालय कास्की, त्यसै गरी नमुना आदर्श आमा समूह पोखरा 5, त्यसै गरी पद्म नर्सिङ होम पोखरा 8 युवा क्लब, छन्त्याल सङ्घ नदीपुर प्रमाणपत्रको लागि हार्दिक अनुरोध गर्दछु। हिमाली सांस्कृतिक परिवार पोखरा, हिमाली सांस्कृतिक परिवारको कलाकार साथीहरूलाई प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गाउँखोला भाट समाज नेपाल पोखरा 13 गाउँखोला प्रमाणपत्रको लागि हार्दिक अनुरोध गर्दछु। समाजको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध छ। हार्मोनी ग्रुप हाम्रो कलाकार समूहको ग्रुप हो, उहाँले धेरै हामीलाई मनोरञ्जन गराइरहनु भएको छ कलाकार साथीहरूलाई। त्यसै गरी भाट समाज नेपाल बिरोटा इकाइ हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन आउनको लागि हार्दिक अनुरोध गर्दछौँ। शिवालय महिला समूह पोखरा 5 शिवालय। खेलाडी साथीहरू, यो तपाईँहरूसँग हामीसँग रहेको एउटा झोला बाँकी छ, यो झोला कसको हो? यो चाहिँ हामीसँग सम्पर्क गर्नुहोला। यो मञ्चमा प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। नमुना आदर्श समाज आमा समूह पोखरा 5। धन्यवाद छ हाम्रो केन्द्रीय सचिवज्यूलाई। गतिशील आमा समूह पोखरा 5, पोखरेली आमा समूह पोखरा 5, जनहित आमा समूह पोखरा 5।
पोखरेली मञ्च युके, जसले पोखरा म्याराथनलाई ठुलो रूपमा सपोर्ट गर्नुभएको छ, युकेको एउटा प्रतिष्ठित संस्था, जो संस्था हाम्रो इन्टरनेसनल पार्टनर पनि हो, त्यो संस्थाका उपाध्यक्ष आज हाम्रो माझमा हुनुहुन्छ आदरणीय करम गुरुङज्यू। किलोमिटर वुमेन क्याटेगोरीको दौड गऱ्यौँ। फागुन 22 गते हामीले व्हिलचेयर र दृष्टिविहीनहरूको दौड गऱ्यौँ। आज 10 किलोमिटरको ओपन दौड गऱ्यौँ। 17वटा जिल्लाका धावकहरू धरानदेखि लिएर जुम्लादेखि लिएर खेलाडीहरू यहाँ आउनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाका खेलाडीहरू हुनुहुन्छ। त्यस्तै गरी अब हामी वैशाख 4 गते 16 वर्ष मुनिको क्याटेगोरीको दौड पनि हामी गर्न गइरहेको छौँ। यसरी यो वर्ष कोभिडको कारणले हामीले 4 दिनमा डिभिजन गरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सबैले छौँ, अघि मैले पनि भने 1 देखि 20 नम्बर भोलिन्टियर साथीहरूले त्यो नम्बर चेक गरेर राखिदिन अनुरोध गर्दछु। फर्स्ट, सेकेन्ड, थर्डको सर्टिफिकेटहरू यहाँ उपलब्ध गराइदिनुहोस्।
उहाँ काठमाडौँबाट सहभागी हुनुभएको छ। तीर्थ पुन प्रथम स्थान प्राप्त गर्ने खेलाडी हुनुहुन्छ। उहाँको समय रहेको छ 33.8 सेकेन्ड रहेको छ। उहाँलाई ताली बजाएर हौसला बढाइदिउँ। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्ने हुनुहुन्छ जितेन्द्र डन्डवाल, उहाँ चाहिँ नेपाल आर्मीको हुनुहुन्छ।
चेक गर्नुहोस्, फर्स्ट, सेकेन्ड, थर्ड घोषणा गर्नुहोस्।
द्वितीय स्थान प्राप्त गर्ने जितेन्द्र दनुवार, सरी, नेपाल आर्मीको हुनुहुन्छ। उहाँलाई पनि प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हाम्रो सल्लाहकार समितिका संयोजक दिलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि। हाम्रो संस्थापक अध्यक्ष खड्गबहादुर राणावाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आमन्त्रण गर्दछौँ र उहाँ चिप्लेढुङ्गा शाखाको प्रबन्धक हुनुहुन्छ। अध्यक्ष करण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि नगद प्रदान गरिदिनु हुनको लागि भोला शर्माज्यूलाई पनि हार्दिक आमन्त्रण गर्दछु। 10 किलोमिटर दौडमा त्यो फोटो सेसनमा चौथो र पाँचौँ हुने खेलाडी पनि सहभागी भइदिनु होला। सबै खेलाडी साथीहरूले आफ्नो टोकन नहराउनु होला। टोकनकै आधारमा यहाँहरूलाई मेडल प्रदान गरिनेछ। 10 किलोमिटर दौडमा आफ्नो अब्बलता प्रदर्शन गर्दै प्रथम, द्वितीय, तृतीय हुने धावकहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। स्थान प्राप्त गर्ने धावक हुनुहुन्छ, अगाडि आइदिनु होला। पाँचौँको साथी चौथो नम्बर टोकन नम्बर कहिले पाउनु भएको छ? पाँचौँको साथीलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई छ हाम्रो सहभागी भएर 10 किलोमिटर दौड पुरा गर्ने खेलाडी साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर छैटौँ स्थान प्राप्त गर्ने सिरियली लाइनमै हुनुहुन्छ होला, आफ्नो टोकन नम्बर देखाउँदै जानुहोला र मेडल प्रदान गरिदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्च नेपालका आदरणीय अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो अन्तर्राष्ट्रिय पार्टनर पोखरेली मञ्च युके उपाध्यक्ष कर्ण गुरुङको धर्मपत्नी हुनुहुन्छ र मेडल प्राप्त गरिरहने हाम्रो खेलाडी साथीहरूलाई ताली बजाएर हौसला बढाइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने 10 किलोमिटर दौड पुरा गर्नुभएको छ। हाम्रो खेलाडी धावक साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। किनभने तपाईँहरू सबैलाई मेडल लिएको हामी एउटा फोटो क्लिप पनि लिन्छौँ, जसले 200 सम्मको हाम्रो खेलाडी साथीहरूले दौड पुरा गर्नुभएको छ, उहाँलाई हामीले मेडलको व्यवस्था छ। पुरुषतर्फ भने 100 जना दौड पुरा गर्ने महिला धावकहरूलाई पनि हामी अब सिरियली नम्बर आफ्नो टोकन नम्बर अनुसारको लाइनमा हुनुहुन्छ होला। 9, 10, 11, 12, 13, 14, 15, 16 सिरियली जोइन हुँदै आउनु होला है। आफ्नो टोकन नम्बर देखाउनु होला र रहिदिनु होला। आफ्नो लाइनमा टोकन नम्बर समाएर रहिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। 20, 21, 22, 23, 24, 25 आफ्नो नम्बर अनुसारको लाइनमा रहिदिनु होला र क्रमशः हामी मेडल प्रदान गर्नेछौँ र मेडल प्राप्त गरिसकेपछि स्टेजमा आएर लाइनमा रहिदिनु होला। क्रमशः आफ्नो टोकन नम्बर देखाउँदै अगाडि बढिदिनको लागि म पुरुष धावक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। जीवनमा 10 किलोमिटर दौड पुरा गरेर धन्यवाद हाम्रो हरिमाया म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब त्यसपछि हाम्रो संस्थापक अध्यक्ष खड्गबहादुर राणावतज्यूलाई मेडल प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमशः अगाडि आइदिनु होला। टोकन नम्बर अनुसारको आफ्नो मेडल ग्रहण गर्न आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीलाई धेरै संस्थाले सहयोग पुर्याउनु भएको छ। पोखरा साइकल सिटी, पोखरेली मञ्च युके, त्यसै गरेर Physical Training Association, Mount Annapurna Secondary School, New Galaxy School, Lotus Training Centre, Ex Army Training Centre सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र धन्यवाद छ खड्ग दाईलाई। अब यसपछि प्रमाणपत्र, यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्च नेपालका द्वितीय उपाध्यक्ष दिलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कोही तल माथि बस्नु पर्ला है। क्रमशः आफ्नो टोकन नम्बर अनुसार अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद छ हाम्रो दिलबहादुर गुरुङज्यूलाई। अब यसपछि मेडल लगाइदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्च नेपालका प्रथम उपाध्यक्ष हरिप्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हरि दाईलाई। अब यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि पोखरा उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष तथा हाम्रो भूतपूर्व खेलाडी मञ्च नेपालका आजीवन सदस्य पनि हुनुहुन्छ गोकर्ण कार्कीज्यूलाई प्रमाणपत्र मेडल प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर खेलाडीहरूलाई हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद छ हाम्रो गोकर्ण सरलाई। अब यसपछि नेपाल एथलेटिक्स सङ्घका केन्द्रीय सदस्य तथा भूतपूर्व खेलाडी मञ्चका आजीवन सदस्य गज बहादुर गुरुङज्यूलाई मेडल प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो भूतपूर्व खेलाडी मञ्च नेपालका महासचिव खेमबहादुर गुरुङज्यूलाई मेडल प्रदान गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेम दाई, मेडल प्रदान गर्न आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सहयोग गर्ने Physical Training Association, Mount Annapurna School, New Galaxy School, Lotus Training Centre, Ex Army Training सेन्टरलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। पोखरेली मञ्च युकेले हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ। त्यसै गरी नेपाल प्रहरी, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत क्षेत्रीय खेलकुद र जिल्ला खेलकुद, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, नेलम्बो नेपाल सबैले हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ। 10 किलोमिटर दौड पुरा गरेर खेलाडी धावक, पुरुषतर्फका खेलाडी धावकहरूले मेडल ग्रहण गरिरहनु भएको छ। स्वयं व्यक्तिको जीवनमा दौडेर मेडल प्राप्त गर्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यहाँहरू सबैलाई हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस प्रतिस्पर्धामा 17वटा जिल्लाबाट 518 जना धावकहरू सहभागी हुनुभएको थियो र खेलाडी सहभागी गराएर हामीलाई सहयोग गर्ने संस्थाहरूमा लोटस खेलाडीहरूको सहभागिता रहेको विवरण म जानकारी गराउन चाहन्छु। अब यसपछि धन्यवाद छ हाम्रो पुष्पाजीलाई। अब यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्च नेपालका कार्य समिति सदस्य भरत आलेज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। साइकल सिटी पोखराले हामीलाई खेलाडीहरूलाई स्केटिङ गरेर सहयोग प्रदान गरिरहनु भएको छ निरन्तर रूपमा। त्यसै गरेर नेपाल एथलेटिक्स सङ्घ कास्की जिल्लाले, एमेच्योर एथलेटिक्स सङ्घ कास्कीले हामीलाई स्वयंसेवक उपलब्ध गराएर सहयोग गरिरहेको छ भने नेलम्बो नेपालले हामीलाई स्वास्थ्य सेवासँग सम्बन्धित रहेर स्वास्थ्य मापदण्ड अपनाउनको लागि हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ। धन्यवाद छ हाम्रो कार्य समिति सदस्य भरत आलेज्यूलाई। अब यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि कार्य समितिकै सदस्य हुनुहुन्छ जुम काजी गुरुङ, जुम गुरुङ मेडल प्रदान गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जुम गुरुङ आउनुहोस्, मेडल प्रदान गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु। ग्रहण गर्न आइरहनु भएको छ।
फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई ख्याल गरेर नेलम्बो नेपालले हामीलाई निःशुल्क रूपमा मास्क प्रदान गरिरहनु भएको छ। हामी यहाँ उपस्थित सबैलाई मास्कको आवश्यकता छ भने उहाँको स्टल या हाम्रो मञ्चको दायाँपट्टि रहेको छ, त्यहाँ सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। सेनिटाइजरको पनि प्रयोग गर्नु हुन हामी सम्पूर्ण धावक साथीहरूलाई पनि अनुरोध गर्छौँ। सबैले एक एकवटा मास्क लिएर निःशुल्क रूपमा उहाँहरूले वितरण गरिरहनु भएको छ। यहाँहरूले मास्क लिएर जान सक्नुहुनेछ। त्यसै गरी फिजियोथेरापी एसोसिएसन नेपाल रेडक्रस सोसाइटीले पनि हामीलाई प्राथमिक उपचार सम्बन्धी सहयोग प्रदान गर्नुभएको छ। धन्यवाद हाम्रो जुम दाईलाई। अब यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि हरिबहादुर बरुवाल, जो हाम्रो कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँलाई हार्दिक आमन्त्रण गर्दछु। आउँदैछ। धावक साथीहरू आफ्नो टोकन नम्बर अनुसार मेडल ग्रहण गरिरहनु भएको छ। 10 किलोमिटर दौड पुरा गर्ने 200 जना धावकहरूलाई, पुरुष धावकहरूलाई हामीले प्रमाणपत्र त हाम्रो नेटबाटै यहाँहरूले लिन सक्नुहुनेछ र अहिले हामीले मेडल वितरण गरिरहेका छौँ। भने महिलाहरूतर्फ 100 जना जसले दौड पुरा गरिरहनु भएको छ, 100 जना धावकहरूलाई पनि हामी मेडलको व्यवस्था गरेका छौँ।
अनिस नै आउनु होला आज। त्यो नयाँ भाइ के?
हो र? बिताएलान् जस्तो लाग्यो। धेरैमा हाल न बुढा, मान्छे आइरहेको देखाउनु परेन बरु।
इगे आउनु पर्ने होला।
हिरो।
मेडल प्रदान गर्न आइदिनु हुनको लागि हाम्रो स्वास्थ्य समितिका संयोजक समरबहादुर श्रेष्ठज्यूलाई, त्यसै गरेर मेडल प्रदान गर्न आइदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ कास्कीका सहसचिव र खेलकुद पत्रकार मञ्चका सल्लाहकार वीरनाथ बरालज्यूलाई म मेडल प्रदान गर्न आइदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद इन्द्रजीलाई।
सबै हाल्ने नि त।
गइरहेको।
त्यो नि फ्रेममा हालेका हुँदो रहेछ है। त्यो के फर्स्ट सेकेन्ड थर्ड त्यो के सर्टिफिकेट हाल्दैन।
लेख्नुपर्छ यहाँ निकास।
ए।
धन्यवाद छ हाम्रो दिननाथ बरालज्यूलाई। अब यसपछि
सबैले पाउने भयो।
धन्यवाद छ हाम्रो सिओ सरलाई। अब मेडल प्रदान गरिदिन आउनुहुनको लागि हाम्रो नेपाल टेलिभिजनका पत्रकार हाम्रो सञ्चारकर्मी हुनुहुन्छ परशुराम शर्माज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। 74 वर्ष पुरा गर्नुभएका हाम्रा टङ्कप्रसाद श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई मेडल ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यता आइसक्नु भएको छ, अगाडि आइसक्नुभयो र उहाँलाई मेडल प्रदान गरिदिनको लागि आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा टङ्कबहादुर श्रेष्ठज्यू, उहाँलाई मेडल प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रो आदरणीय अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई मेडल प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले यत्रो ज्येष्ठ नागरिकको उमेरमा पनि 10 किलोमिटर दौड एकदम उत्साहका साथ पुरा गर्नुभएको छ र उहाँ हरेक हाम्रो म्याराथन दौडमा उहाँ सहभागी हुँदै आइरहनु भएको छ। म उहाँलाई गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बसौँ है, हामीले सबैको सामूहिक रूपमा फोटो लिएर मात्रै हामी जाउँला भन्ने छ। अब लेडिजहरूको सकेपछि हामी सामूहिक रूपमा फोटो खिच्नेछौँ। त्यसले एउटा सन्देश दिनेछ कि हामी लिमन्स युकेका उपाध्यक्ष करण गुरुङज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। हुनको लागि भूतपूर्व खेलाडी मञ्चका आदरणीय अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यो महिला तर्फको 10 किलोमिटर दौडमा तृतीय स्थान प्राप्त गर्ने धावक हुनुहुन्छ आशा रावत। उहाँको टाइमिङ रहेको छ 43 मिनट 52 सेकेन्ड। त्यसै गरेर द्वितीय स्थान प्राप्त गर्ने हुनुहुन्छ छन्बी राई, उहाँको समय रहेको छ 42.16 सेकेन्ड। त्यसै गरेर प्रथम स्थान प्राप्त गर्ने हुनुहुन्छ फुलमती राणा, उहाँले 40.52 सेकेन्ड प्राप्त गर्नुभएको छ मिनट। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्ष विक्रम गुरुङ, वडा नम्बर 2 को विक्रम गुरुङ ज्यूलाई पनि यहाँ आएर बुके प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगद चेक हस्तान्तरण गरिदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्च नेपालका प्रथम उपाध्यक्ष हरिप्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुनको लागि हाम्रो भूतपूर्व खेलाडी मञ्च नेपालका सहकोषाध्यक्ष महेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। महिला धावकहरूको ड्यामो पुच पोखरा 8 बगाले टोलको प्रतिनिधि आउनुभएको छ। यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र प्रत्यक्ष रूपमा यसलाई छ। प्रदान गरिदिनु हुनुको लागि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष विक्रम गुरुङज्यूलाई मेडल प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ। अब यसपछि कृषि विकास ब्याङ्कका शाखा प्रमुख हेमलाल श्रेष्ठज्यूलाई मेडल प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेडल लगाएको धावक साथीहरू अहिले फोटो सेसन हामी अब छिट्टै गर्दैछौँ, एकैछिन यहाँहरू रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो कार्यक्रम सकिनै लागेको छ। धन्यवाद छ सरलाई। यसपछि हाम्रो कृषि विकास ब्याङ्ककै शाखा प्रमुख हुनुहुन्छ भोला शर्माज्यूलाई मेडल प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सरलाई। अब यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि हाम्रो बक्सिङको राष्ट्रिय खेलाडी हुनुहुन्छ समरबहादुर थापा, क्याप्टेन समरबहादुर थापा छेत्री हुनुहुन्छ उहाँ।
31को 31 भएछ। जर्सी नम्बर 31 31 आएछ।
यसपछि मेडल प्रदान गरिदिनु हुनु धन्यवाद छ सरलाई। अब यसपछि मेडल प्रदान गरिदिनु हुनको लागि भूतपूर्व खेलाडी मञ्चका आदरणीय अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध र मेडल प्रदान गरिदिनु हुनको लागि नेलम्बु नेपालका प्रतिनिधि अध्यक्ष को हुनुहुन्छ, मैले नाम चाहिँ ठ्याक्कै थाहा भएन।
एकछिन एकछिन।
मेडल प्राप्त गर्ने धावकहरू फोटो सेसनमा सहभागी भएर मात्रै गइदिनु होला। अब हाम्रो करिब सिद्धिएको छ, हामी अन्तिममा छौँ। सबै धावकहरू यो भिक्ट्री स्ट्यान्डको अगाडि पछाडि हामी ग्रुपमा रहनेछौँ। सबै सम्पूर्ण मेडल प्राप्त गर्नुहुने र पुरस्कृत हुनुहुने खेलाडी धावकहरूलाई हार्दिक बधाई, हार्दिक धन्यवाद दिन चाहन्छौँ।
भुपु खेलाडी मञ्चको वेबसाइटमा गएर यहाँहरूले प्राप्त गरेर डाउनलोड गरेर लिन सक्नुहुनेछ। pokharamarathon.org मा गएर तपाईँ व्यवस्था pokharamarathon.org मा गएर डाउनलोड गरेर लिन सक्नुहुनेछ। र विजेता खेलाडीहरूलाई हार्दिक धन्यवाद र सहभागी हुनुहुने खेलाडीहरूलाई पनि धेरै धेरै शुभकामना छ। दौड पुरा गर्नुभएको खेलाडी साथीहरूले मेडल प्राप्त गर्नुभएको छ, हार्दिक भएको म जानकारी गराउन चाहन्छु। र हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरूले, हामी सबै स्वयंसेवक हौँ, यो वरपर हामीले नै फोहोर गरेका छौँ। पानीको बोतलहरू यत्रो खेलाडी साथीहरू यो सबै कुर्चीहरू व्यवस्थापन गरिदिनेदेखि यो बोतलको पानीको बोतलहरूलाई पनि व्यवस्थित रूपमा डस्टबिनमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र स्वयंसेवक साथीहरूले खाजा लिएर गइदिनु होला। र हाम्रो बेनी गुरुङ म्याडमले पनि 10 किलोमिटर दौड पुरा गरेर मेडल प्राप्त गर्नुभएको छ। हौसला बजाइदिनुको लागि, ताली बजाइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले मैले भन्न भुलेछु। कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आफ्नो आफ्नो प्रमाणपत्र।